यो नयाँ पुस्तालाई अगाडि सार्नुपर्छ र हाम्रो पुस्ताले चाहिँ एउटा अभिभावकीय भूमिका निर्वाह गरी जानुपर्छ भनेर नै मैले पार्टीको नेतृत्व पनि हस्तान्तरण गरेँ र निर्वाचनमा नि अब नयाँ पुस्ता नै आउँदा उपयुक्त हुन्छ भनेर नै मैले भित्री मनदेखि नै त्यो निर्णय गरेकै हुँ र साथीहरूलाई नि म करिब करिब तयारी गर्दै राखेको थिएँ। तर यहाँ गोर्खा म त आइरहेको हुन्छ प्रत्येक महिना र पछि आउँदाखेरि पनि बढी चाहिँ के देखियो भने अब आफ्नो पार्टीका साथीहरूको आग्रह त स्वाभाविकै भयो यो प्रकार जस्तो, तर मुख्य रूपमा चाहिँ यो आम जनता जसले मलाई 3 पटकसम्म अवसर दिनुभयो र आफ्नो पालामा केही ठुला पूर्वाधार योजना र केही गोर्खाको आर्थिक समृद्धिको निम्ति कार्यहरू गरेको थिएँ, बिचमा अलिकति अवरुद्ध जति भएकै हुन्। एउटा त्यो पाटो र अर्को फेरि आगामी दिनमा यो बाटोघाटो पूर्वाधार त हामीले पुर्यायौँ, तर युवाहरूलाई चाहिँ गाउँमा नै बस्ने रोजगारी सिर्जना गर्ने जुन वातावरण बनिरहेको छैन, यसले गर्दाखेरि पनि म रहँदाखेरि चाहिँ जिल्लालाई अलिकति लाभै होला भन्ने बढी उहाँहरूको जस्तो चासो देखियो। र अनि केही अलि सिरियस खालका व्यक्तिहरूको चाहिँ यो राष्ट्रिय राजनीतिमा पनि जुन खालको अहिले अन्यल छ, संविधान बनेको 10 वर्ष भयो होइन, संविधानलाई चाहिँ पुनरावलोकन गर्ने भन्ने प्रावधान पनि छ। त्यसो गर्दा म संविधानको एउटा निर्माता मध्येको भएको हुनाले संसदमा म रहँदाखेरि त्यता नै योगदान पुग्न सक्छ आदि आदि कुरा आइसकेपछि म ठिकै छ भनेर आज मात्रै मैले सहमति प्रकट गरेको छु र गोर्खा 2बाट प्रगतिशील लोकतान्त्रिक पार्टीको र मैले पहिलेदेखि प्रयोग गर्दै आएको चिन्ह आँखा चिन्हमा चुनावमा जाने मैले निर्णय गरेको छु।